मूल्य लगातार उकालो लागेसँगै स्थानीय बजार सुनसान। माघ महिनामा सुनको मूल्य बढेर प्रतितोला करिब 1 लाख पुग्ने व्यापारीको अनुमान। सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिदमा भ्रष्टाचारको आशंका गर्दै लेखा समितिद्वारा छानबिन सुरु। लागत भन्दा करिब 7 अर्ब बढी प्रस्ताव गरेको आरोप। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत रोजगारी सिर्जना गर्न देशभर 70 वटा औद्योगिक ग्राम निर्माण गर्ने योजना, प्रत्येक प्रदेशमा 10 वटा निर्माण गरिँदै।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुनको मूल्य लगातार उकालो लागेसँगै स्थानीय बजारमा सुनको खपत ह्वात्तै घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार पछिल्लो समय सुनको व्यापार 75% घटेको छ। लगातार सुनको मूल्य वृद्धि भएसँगै सुन खरिद गर्ने भन्दा गहना बिक्री गर्ने बढेका छन्। सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले दैनिक करिब 25 देखि 30 किलो सुन खपत हुँदै आएको बजारमा अहिले 2 किलो मात्रै बिक्री हुने गरेको बताउनुभयो। उहाँले सुनको भाउ घटेसँगै बजारमा खरिद गर्ने भन्दा बिक्री गर्नेको भिड लाग्ने गरेको बताउनुभयो।
अहिलेको अवस्था हेर्ने हो भने त दैनिक 1-2 केजी भन्दा सुन बिक्री भएको अवस्था छँदै छैन, हैन। अहिले चाहिँ अब पछिल्लोचोटि फेरि फिर्ता आउने क्रम चाहिँ सुरु भइसकेको छ ग्राहकहरूबाट। यो चाहिँ 2 महिना अगाडि यस्तै अवस्था थियो। 2 महिना अगाडि चाहिँ एकैचोटि 60,000बाट सुनको मूल्य बढ्दाखेरि ग्राहकहरूको फ्लो धेरै थियो बेच्नको लागि र धेरै पसलहरूले धान्न नसक्ने अवस्था हुने गरी पनि ग्राहकहरूले सुनहरू बेच्न ल्याएको अवस्था थियो र त्यो बिचमा रोकिएको थियो। अहिले फेरि यो 71बाट 73 74 भएको अवस्था भएको हुनाले हिजो आज पनि ग्राहकहरूबाट चाहिँ बेच्न ल्याउने क्रम चाहिँ एकदमै बढेको छ र खरिद गर्ने चाहिँ एकदमै शून्य छ।
सुनको मूल्य उकालो लाग्ने क्रम सोमबार पनि जारी छ। आइतबार प्रति तोला 75,500 रुपैयाँमा कारोबार भएको सुन तोलामा 500ले उकालो लाग्दै सोमबार 76,000 रुपैयाँ पुगेको छ। महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले अन्तर्राष्ट्रिय बजारमा भएको सुन वृद्धिको असर नेपाली बजारमा पनि परेको बताउनुभयो। उहाँले अहिलेकै स्थिति कायम रहे माघ महिनामा सुनको मूल्य बढेर करिब प्रति तोला 1 लाख पुग्ने अनुमान गर्नुभयो। उहाँले सुनको मूल्य तत्काल प्रति तोला 80,000 पुग्ने पनि बताउनुभयो।
अहिले तत्कालको अवस्था हेर्दाखेरि अन्तर्राष्ट्रिय विज्ञहरूका अनुसार चाहिँ नेपालमा पनि 80,000सम्म तत्कालै पुग्न सक्ने भन्ने चाहिँ एनालाइसिस गरेका छन् र विगतमा पनि डलरमा गर्दाखेरि 2,000 डलरसम्म पर आउन्स सुन जान्छ है भनेर चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूले भनेका थिए। त्यो हिसाबले पनि पुग्ने हो भने नेपालमा 1,50,000सम्म सुनको भाउ पुग्छ र 2,000 डलर गएन भने पनि त्यसको अनुपातमा अहिले अब 1,500 चान्चुनको हाराहारीमा छ। यो तत्कालै बढ्दै बढ्दै 1,600 1,700 हुँदै जान सक्ने अवस्था चाहिँ देखिन्छ। त्यो भयो भने भन्न सकिन्छ यो माघ महिनाभित्रै नेपालमा 1 लाखको हाराहारीमा सुनको भाउ पुग्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ।
यदि वार भयो भने फेरि
हजुर हजुर हजुर।
महासंघका अनुसार अहिले दैनिक 20 किलो सुनको कारोबार भइरहेको छ। अमेरिका र इरानबीच तनाव बढिरहेकाले पछिल्लो समय सुनको भाउ आकाशिएको हो। सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिदको नाममा करिब 7 अर्ब रुपैयाँ भ्रष्टाचारको आशंका गर्दै सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको छ। समितिले सोमबारको बैठकमा विज्ञको रूपमा विजय प्रकाश मिश्र र सुदीप राज पाण्डेलाई बोलाएर यस विषयमा छलफल गरेको हो। छलफलमा सहभागी विज्ञहरूले जर्मनी र फ्रान्सेली कम्पनीसँगको मिलेमतोमा सरकारका प्रतिनिधिहरूले 35 देखि 40% रकम वृद्धि गरी भ्रष्टाचार गर्ने तयारी गरेको बताउनु भएको हो।
कागजपत्र नेपालमै छाप्ने उद्देश्यसहित सेक्युरिटी प्रिन्टिङ स्थापनाका लागि सरकारले जर्मनी र फ्रान्सेली कम्पनीसँग सम्झौता गर्ने निर्णय गरेको छ। समितिको बैठकमा विज्ञको रूपमा सहभागी मिश्रले भवन बाहेक बैंक नोट सहितको सुरक्षण मुद्रण सम्बन्धी सम्पूर्ण काम 200 देखि 210 मिलियन युरोसम्ममा सम्पन्न हुनुपर्नेमा करिब 80 मिलियन युरो बढी लागत अनुमान तयार पारेको बताउनुभयो। उहाँले हाल सरकारले खरिद गर्न लागेको उपकरणको मूल्य 90 देखि 95 मिलियन युरो पर्ने भए पनि 175 मिलियन युरो प्रस्ताव गरेर करिब 7 अर्ब रुपैयाँ भ्रष्टाचार गर्न लागेको बताउनुभयो।
अब उहाँहरूले 120 मिलियन पर्ने मेसिनलाई नल्याइकन जम्मा 17-18 मिलियनको मेसिन ल्याउँदै हुनुहुन्छ र त्यसमा पनि उहाँहरूले चाहिँ 175 मिलियनको चाहिँ अहिले प्रस्ताव गर्नुभएको छ। अब यो तपाईँहरूले भरे भोलि जानकारी नै हुनेछ। यसमा चाहिँ 15 मिलियन, यसमा 15 मिलियन चाहिँ पासपोर्ट प्रिन्टिङको लागि भनेर राख्नुभएको छ उहाँहरूले, तर 160 मिलियन चाहिँ मेसिनको सेटअप गर्नको लागि उहाँहरूले व्यवस्था गर्नुभएको छ। अब यो भरे भोलि अब 2-4 दिनपछि यसको जानकारी तपाईँहरूलाई हुने नै छ। अब 90-95 मिलियन हुने मेसिन अब 160 मिलियन 155-60 मिलियन हाल्न पर्ने भएपछि कति चाहिँ अब कस्तो तरिकाबाट खर्च हुन्छ नि कुरो यो उ गर्ने कुरा अब तपाईँहरूको जिम्माको कुरा हो यो।
विज्ञहरूको छलफलपछि समितिले यस विषयमा छानबिन गर्ने भएको छ। समितिका सभापति भरत कुमार शाहले यसअघि पनि G2G को नाममा सरकारले भ्रष्टाचार गर्ने गरेको भन्दै यस विषयमा छानबिन गर्ने बताउनुभयो।
पार्लियामेन्टले बजेट पास गर्दाखेरि अब सरकारले मनपर्दी खर्च गर्ने, बेलायतकै कुरा गर्दा पनि मनपर्दी खर्च होइन, यो खर्चलाई पनि पार्लियामेन्टले हेर्नुपर्छ भनेर समिति बनेको हो। त खर्च हामीले यस जानी जानी 7-8 अर्ब रुपियाँ बढी राज्यको ढुकुटीबाट बढी जान्छ भने यो समितिले नहेरे कसले हेर्छ? G2G किन गर्नु पर्यो? टेन्डर हाम्रो ऐन कानुन किन बनाउने? टेन्डर गर्नुपर्छ भने किन बनाउने? अनि G2G गरेर जम्मै गर्ने त हुँदैन नि। पहिले पनि त हामी G2G गरेका धेरै कुराहरूमा त अब जस्तै राष्ट्र ब्याङ्कले छापेको प्लास्टिक नोटमा नि त जेल गए नि गभर्नरहरू, थुन तारिफ बोके नि त भ्रष्टाचारको। G2G भ्रष्टाचार हुन्न भन्ने छ र? त्यसकारण मैले यो कुराहरूमा गहन भएर छलफल हुनुपर्छ र यसमा कुनै के अरू कुनै केही छैन। राष्ट्रले गरिब जनताले तिरेको ट्याक्सको पैसा सदुपयोग होस्, यसमा कुनै गडबड नहोस् भन्ने मात्रै हाम्रो धारणा हो। यसलाई गम्भीरतापूर्वक हामीले थप यसमा अनुसन्धान गर्नुपर्छ।
सुरक्षण मुद्रण विकास समितिको सिफारिस सहित सुरक्षण मुद्रण केन्द्रले गत मङ्सिर 6 गते G2G को प्रस्ताव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पेश गरेको थियो। मन्त्रालयको प्रस्ताव अनुसार गत मङ्सिर 7 गते बसेको मन्त्री परिषदको बैठकले G2G मोडलमा सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिद गर्ने निर्णय पनि गरेको थियो। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत रोजगारी सिर्जना गर्न 7वटै प्रदेशमा औद्योगिक ग्राम निर्माण गर्ने योजना अघि बढाएको छ। सरकारले चालु आर्थिक वर्षभित्र प्रत्येक प्रदेशमा 10वटा औद्योगिक ग्राम निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढाएको हो। गत आर्थिक वर्षमा मन्त्री स्तरीय निर्णयबाट 32वटा औद्योगिक ग्राम घोषणा भइसकेका छन्। चालु आर्थिक वर्षमा पनि निरन्तरता दिँदै औद्योगिक ग्रामका लागि जग्गा व्यवस्थापन गरी मन्त्रालयको औद्योगिक पूर्वाधार महाशाखाले प्रस्ताव समेत माग गरेको छ। 753 स्थानीय तहमध्ये अधिकांशमा औद्योगिक ग्राम स्थापना गर्न सकिने र केही स्थानीय तहमा एकभन्दा बढी पनि हुन सक्ने गरी उद्योग तथा वाणिज्य र आपूर्ति मन्त्रालयले योजना अघि बढाएको हो। डेरी, मह प्रशोधन, चिया, कफी, फलफूल प्रशोधन, जडीबुटी प्रशोधन, काठ तथा बेतबाँसजन्य फर्निचर, प्राकृतिक रेशा उत्पादन वा प्राकृतिक रेशामा आधारित उद्योगलाई औद्योगिक ग्रामभित्र स्थापना गर्न प्राथमिकता दिइनेछ। औद्योगिक ग्राम घोषणा तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075ले जग्गाको छनौट गर्दा हिमाली तथा दुर्गम पहाडी क्षेत्रमा 30 रोपनी, पहाडी क्षेत्रमा 40 रोपनी र तराई क्षेत्रमा 7 बिघा जमिन न्यूनतम हुनुपर्ने प्रावधान राखेको छ। यसरी निर्माण गरिने औद्योगिक ग्राम घना बस्तीदेखि 1 किलोमिटरको दूरीमा न्यूनतम पनि हुनुपर्ने, 200 मिटर परिधिभित्र मानव बस्ती विकास नहुने व्यवस्था हुनुपर्ने तथा अन्तर्राष्ट्रिय सीमादेखि न्यूनतम 2 किलोमिटर दूरी कायम गर्नुपर्नेछ। यस्तै स्थानीय तहले राष्ट्रिय भू उपयोग नीति तथा भू उपयोग सम्बन्धी संघीय कानून बमोजिम तयार गरेको भू उपयोग योजनामा तोकिएको औद्योगिक क्षेत्रको भूभागमा औद्योगिक ग्राम छनौट गर्नुपर्ने शर्त पनि तय गरिएको छ। शेयर बजारमा हरियाली छाउने क्रमले सोमबार पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 18.2 अङ्कले बढेको छ। साताको पहिलो दिन शेयर बजार 16.09 अङ्कले बढेको थियो। आज 178 कम्पनीको 26,83,000 किता शेयर 84 करोड 25 लाख रुपैयाँमा किनबेच भएको छ। नेपाल राष्ट्र बैंकले व्यक्तिगत आवधिक कर्जामा कडाई गरेपछि बैंकहरूले शेयर धितो ऋणलाई प्राथमिकता दिन थालेपछि शेयर बजार उक्लिन थालेको हो। राष्ट्र बैंकले 2 साता अघि व्यक्तिगत आवधिक कर्जामा कडाई गरेको थियो। व्यक्तिगत आवधिक कर्जा कम हुन थालेपछि बैंकहरूले शेयर बजार लक्षित मार्केटिङ थालेका छन्। यसका लागि केही हदसम्म ब्याज पनि घटाएका छन्। त्यसको प्रत्यक्ष असर बजारमा देखिएको हो। सोमबार एनआइसी एसियाको 8 करोड 46 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा बढी ओमी माइक्रो फाइनान्सका लगानीकर्ताहरूले कमाएका छन्। सर्वाधिक गुमाउनेमा नेको इन्सुरेन्सका लगानीकर्ताहरू रहेका छन्। अपेक्षाभन्दा निकै कम लाभांश घोषणा भएपछि शेयर मूल्य 5% घटेको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुनको मूल्य लगातार उकालो लागेसँगै स्थानीय बजार सुनसान। माघ महिनामा सुनको मूल्य बढेर प्रतितोला करिब 1 लाख पुग्ने व्यापारीको अनुमान। सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिदमा भ्रष्टाचारको आशंका गर्दै लेखा समितिद्वारा छानबिन सुरु। लागतभन्दा करिब 7 अर्ब बढी प्रस्ताव गरेको आरोप। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत रोजगारी सिर्जना गर्न देशभर 70 वटा औद्योगिक ग्राम निर्माण गर्ने योजना प्रत्येक प्रदेशमा 10 वटा निर्माण गरिँदै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।